राधे राधे, शुभ बिहानी। मेरो वाइफ चाहिँ वाकिङको लागि नि, अनि उसलाई चाहिँ बेबीले के खाने जस्तो छ। अनि फेरि ऊ चाहिँ एकछिन वेटिङमा बस्यो। अनि बिहान बिहान चाहिँ दिनचर्या यसरी नै चलिरहेको छ हामीहरूको भगवान्को कृपाले। राधे राधे राधे। अनि उसको चाहिँ बिहान भइसक्यो। अनि म चाहिँ अनि सुतिरहेको थिएँ। अनि फेरि यत्तिकैमा ऊ चाहिँ वाकिङ सकाएर आइसक्यो, म चाहिँ सुतिरहेको थिएँ। अनि आउने बित्तिकै उसको दिनचर्या फेरि उठ्ने बित्तिकै अनि चरालाई खाना, बिरालोलाई खानासाना लगाइदिने काम गर्छ बिहानमा। अनि खाना यसरी लगाइदियो। अनि त्यसपछि अनि फेरि अनि यसलाई फेरि बिरालो फेरि एकदम मनपर्छ। अनि उसले अब बिरालोलाई बोकेरै अनि उसको स्टेसनमा पुऱ्याइदिन्छ क्या अब। अनि यसरी चराहरू पनि त्यहाँ वालमा अनि यसरी खाना खान आउँछ। अनि यस्तै छ।
आउनु भएन।
हजुरहरूले अनि यही भिडियो मार्फत थाहा पाउन सक्नुहुन्छ। अनि लक्ष्मीले अनि बिरालोलाई पनि खाना लगाएको थियो। अनि फेरि बिरालोलाई फेरि अनि लिएर पुरा अनि बिरालो खाना खाने ठाउँमा लिएर गएछ। उसले एकदम बिरालोलाई मन पराउँछ मेरो वाइफले चाहिँ।
के?
अनि हामीले चाहिँ यो भगवान्को कृपाले दान पुण्य गर्न अनि फेरि सिकिरहेको छौँ। जहाँ कहीँ भए पनि हामी आफ्नो लाइफ जिइरहेको छौँ, रमाइरहेको छौँ भगवान्को कृपाले।
ए, मेरो काम पनि छुट्याइदिनु त्यहाँ।
अनि मेरो काम बल्ल म उठेँ, मेरो वाइफ उसको म आफ्नै पारामा अनि फेरि पुरा बक्सर लगाएर चलबल दिइराखेको छु काम गर्ने। होइन सरी, पानी लोड गर्नुपर्छ क्या, मेरो काम अब सुरु भयो भन्यो भयो।
राम्रो गरे आउनु के गर्ने?
मेरो पनि दिनचर्या यस्तै हो। अनि 8:30 बजीतिर उठेको थिएँ क्या म यो यतिखेर पुरा। अनि बल्ल उठेको म। अनि त्यसपछि पानीको लागि अनि त्यो काम जस्तै हो क्या। अनि पानी सानी राखेर अनि फेरि अनि म अनि मिनी फ्रेस भयो। अनि मिनी फ्रेस भएर अनि फेरि अनि म नि अनि बिरालोलाई खाना दिनलाई अनि लागेको छु है त। अनि फेरि अनि बिरालो आयो। अनि फेरि त्यहाँ अघि नै वाइफले दिइसकेको थियो। अनि त्यही भएर अनि मैले बिरालो अनि फेरि के काम दिन्छु भने बिरालो छ्या तँलाई भनेर अनि फेरि बिरालो गयो।
लक्ष्मी लिन गयो।
अनि राखिदिएँ। अनि म आफ्नै पारा अनि फेरि आफ्नो कामहरू पेट्रोलिङ सब फेरि सकाएर अनि काम सकाएर अनि 1 घन्टाको थियो। मेरो ड्युटी यस्तै हो।
सबै।
9, 9:30 बजी म नुहाइ धुवाइ गरेर कति 10 जति बजेको थियो होला, 10, 10:30 बजी। अनि मैले बुढीले टावल दियो, म नुहाएर फ्रेस भएँ। अनि फ्रेस भएर अनि सिर्जन दाईसँग कुरा गरेँ, आफ्नो दाई हुनुहुन्छ मेरो राधे राधे प्यारो दाई। अनि उहाँसँग नि ब्लगको बारेमा कुरा गरेँ। अनि फेरि त्यसपछि म भेजिटेबल सपतिर लागेँ। मेरो वाइफले साग अर्डर गरेको थियो। अनि साग लिन म चाहिँ बङ्गाली सपमा पनि चलपल हुन्छ गरेर यहाँ गएर लिएर आएर अनि फेरि फर्केँ। अनि फर्केर अनि यहाँ एउटा बिल्डिङ देखेँ। अनि यस्तो देखेको त यत्रो घाँटी फर्काएर हेर्नुपर्ने बिल्डिङ, पुरा 30-40 तल्लाको बिल्डिङ, पुरा कति एक वर्ष सरी 7-8 महिनामै कम्प्लिट झ्याक्क पुरा, केही फोहोर छैन है।
बत्ती छैन भने त झुल्दैन।
पुरा आफ्नै चहलपहल छ। यो हस्पिटल चाहिँ खतरा एक्सपेन्सिभ हस्पिटल हो बहराइनको। यो चाहिँ कुवेत ठुल्ठुलो धेरै धेरै। अनि फेरि त्यसपछि हस्पिटल सऱ्यो। अनि त्यसपछि म आफ्नो पारामा अनि फेरि आएँ। अनि फेरि म साग लिएर आएको, पुरा आफ्नै पारामा सागमा पुरा बुढीको चस्मा लगाएर। अनि फेरि पछि फेरि किचन अनि सरसफाइ चलिरहेको थियो मेरो फेरि घर वाइफले। अनि एल्मुनियम फोइल बुढीले फेरि बहुत मेहनत गरेर, मेरो बुढी एकदम लक्षिनकी छिन्। राधे राधे। हाम्रो घर चाहिँ भगवान्को कृपाले ऊ र म एकदम खुसी छौँ, मिलेर गर्छौँ। झगडा पनि हुन्छ तर माया भन्ने असाध्यै छ हाम्रो 12 वर्षको माया प्रेम। राधे राधे। अनि फेरि राधे राधेको कृपाले फेरि अनि म कता एटिएमतिर लाग्छु। अनि फेरि एटिएमतिर लाग्न लाग्यो म फेरि आफ्नै पारामा स्वागमा फोनमा म फेरि अनि कार सार छैन है, हन्डामै हो, किन लुकाउनु पऱ्यो होइन। अनि हन्डामै आएँ। अनि फेरि पुरा आफ्नै स्वागमा छ हाम्रो जिन्दगी, रोयल छ, आफ्नो आफ्नो पाराले गरिएको छ, खाइएको छ, रिल्याक्स पाराले बसेको छ। अनि फेरि फ्यामिलीमा कुरा भयो भने फेरि आमा दाईहरू आउँदै हुनुहुन्थ्यो कि सामानको के हो नि ठुली आमा दर्शन। राधे राधे ठुली आमा। सामानको तनाव छ, सामान कति मगाएको पास भयो भने फेरि मैले उसलाई ब्लग बनाएर हाल्छु। 12 किलो घिउ कतिको कति सामान मगाएको छौँ, नेपालै उठाएर आउनु लाग्नुपर्छ। अर्ग्यानिक खाना गेडागुडीहरू हो।
नेपाली मगाएको देखेको कि हेर्नु न।
My God. Radhe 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 Radhe. भगवान्को कृपाले राधे राधे। हजुरहरू पनि भगवान्को कृपाले राधे राधे जप गर्नुहोस् है त। सबैजना मेरो इष्टमित्र दाजुभाइ पनि साथीहरूसँग पुरा चल्छ। साथीलाई पनि भयो भने साथी अर्को विवेक साथी अनि फेरि साथीहरू है त। भगवान्को कृपाले हामी चाहिँ आजभोलि एकदम खुसी छौँ हाम्रो फ्यामिली। अनि म फेरि कुशल भन्ने पूजाआजा अनि फेरि कार्पेन्टर साथी आउँछन् राति। फेरि बुढीले अन्त पुरा किचनको डेकोरेसन एक दिन म हाल्ने छु है किचनको अपडेट पनि। अनि किचन पनि मिठो। अनि त्यो कार्पेन्टर मैले देखाएन छु किचनको त, नेक्स्ट टाइममा किचनको। अनि फेरि हामी दुईजना बुढाबुढी अन्त काम सकाएर अनि फेरि आफ्नै पारामा चाहिँ हिँड्दै हिँड्दै बुढीलाई नि वाकिङ हो नि, प्रेग्नेन्ट छ मेरो वाइफ। सबैजनाले भगवान्को आशीर्वाद दिनु होला।
अनि यहाँ सोच्यौँ है, अनि त्यो परेर किचनमा ल्याएको।
नानी छ हाम्रो। राधे राधे। राधा राधा आउँदै हुनुहुन्छ फेरि सानो राधा। पुरा बुढाबुढी स्वागमा अनि
नै किचनमा त्यसपछि के अँ।
पुरा चहलपहल दिइरहेको छौँ। अब जे आफ्नै यो गाउँ जस्तै लाग्छ छ हाम्रो लाइफ यहीँ छ, युरोप जान पर्दैन। युरोप युरोप भन्छ, भोलिको दिनमा बहराइनको बारेमा म भिडियो हाल्छु। यहाँ रोयल छ लाइफ। सोचिरहेको छु भोलिको दिनमा आफ्नो गाउँठाउँमा परेको दाजुभाइहरूलाई सबैलाई सहयोग गरेर यहाँ बहराइनमा एउटा लाइफ सेट गराइदिने मन छ धेरैको। अनि मार्केटतिर अनि चलपल फेरि अर्कै लुक्समा पुरा। अनि फेरि यति बेला फेरि मलाई एमसी फ्लोको याद आएको कि पुरा पुरा म चाहिँ अझै पनि भर्खर लभ स्टोरी पऱ्यो जस्तो। अनि फेरि पुरा एमसी फ्लोको पारामा हुन्छ नि पुरा। हेर्न मेरो बुढी कति प्यारी छ, बुढीलाई मैले सिन्दुर सिन्दुर लगाउन तिमी भनेको, फेरि लेजी गरेँ, मैले लगाइदिनु पर्ने हो पुरा। त्यस्तै छ, गर्छ परेको बेलामा त बुझ्छ, एकदम संस्कारी छ। उसले गर्दा नै मेरो लाइफमा पनि राधा राधा भगवान्को उस मलाई म प्रति जागृत भएको। सबैजना दाजुभाइहरू राधा राधा भन्नुहोस्, एकदम फाइदाजनक छ। अनि त्यसपछि हामी फेरि भित्र मार्केटमा छिर्यौँ। अनि फेरि मार्केटमा छिरेर अनि सामानहरू सब्जीहरू होइन यस्तो लिन चहलपहल दिइरहेको क्या। अब भोलिको दिनबाट नि मैले यस्तै अपडेटहरू दिइराख्नेछु बहराइनमा नयाँ ठाउँहरूमा जाँदा। अनि फेरि हजुरहरूलाई मैले मोटिभेट नै गर्नेछु। हेर्नु, हामी भनेको युथ हो, युथ सानैबाट हामीहरू होइन आफ्नो धर्म कर्ममा पनि लाग्नुपर्छ। जुन भगवान्को नाम मनपर्छ हजुरहरूलाई नाम जप गर्नुहोस्, जिन्दगीलाई सुन्दर बनाउनुहोस्, होइन खुसी हुन सिक्ने। हामी जहाँ जसरी रहे पनि यस्तै हो। हेर्नु पारा दुई दिने जिन्दगी कहिले मर्ने हो थाहा छैन। त्यही भएर आफू जेमा हुनुहुन्छ त्यसमा सन्तुष्ट भएर उस गर्नुहोस्, भगवान्को नाम जप गर्नुहोस्, हजुरहरूले चाहेको पाउनुहुन्छ, बुझ्नुभयो नि है त। ल राधे राधे स्वागमा। अनि फेरि बुढी हराएको थियो है, मैले भन्नै बिर्सेछु, सरी कहानी त्यो भिडियोमा है हेर्नु है हजुर। अनि बुढीलाई खोज्दै खोज्दै म बुढीलाई अनि भेटेँ है। अनि सामान हामीले लिगयौँ है, हामी फेरि चलपल छ सपिङ गर्न सब्जीहरू सरी। हामी चाहिँ रिल्याक्स पाराले बसेको छौँ बहराइनमा, खुसी छौँ हामी चाहिँ। जे होस् बुढाबुढी अब नानी पनि आउँदै हुनुहुन्छ, अनि त्यसपछि झन् खुसी आमा आउँदै हुनुहुन्छ, हेल्पको लागि हुन्छ, यताउति फ्यामिली ग्यादरिङ हुन्छ, सबैजना यहीँ छौँ, एकदम खुसी छौँ। म जहाँ रहे पनि खुसी हुनपर्छ। अनि हाम्रो यो बहराइन यो गल्फलाई चाहिँ अनि युरोपमा हुनेहरूले चाहिँ उस नगर्नु होला। अनि फेरि यो बहराइन छोडेर गल्फ कन्ट्री छोडेर हजुर युरोप युरोप भनेर नभाग्नु होला। गल्फमा पनि पैसै कमाउने हो, लाइफ छ गल्फमा पनि है त। मैले त्यस्तो भनिरहेको होइन। अनि फेरि ल फेरि अब खाना खाने बेला भयो त, भोलिको दिनमा फेरि थप कुराहरू गर्दै गरौँला। अनि सपिङ गरेर आयो, खानासाना खाँदै अनि फेरि अनि हामी बुढी र म फेरि वाकिङको लागि निस्क्यौँ। अनि फेरि वाकिङमा बुढा बुढी आफ्नै गरम स्लो मोसनमा वाकिङ। अनि फेरि बुढीलाई म राधा राधा गरौँ भनेको छु, अनि हुन्छ थाकेको छ बुढी चाहिँ यत्तिकै। अनि स्वागमा हो क्या फेरि हामी त फेरि रोयल हो, बुढा पनि रोयल बुढी पनि रोयल, जहाँ भए पनि आफ्नो स्ट्यान्डर्डमा बस्न जानेको छ बुढाबुढीले, रोयल लाइफ छ भगवान्को कृपाले हो। हामी चाहिँ एकदम खुसी नै छौँ। कहिले झगडा पनि हुन्छ, फेरि झगडा हुन्छ, तर माया चाहिँ असाध्यै छ। कति 12 वर्ष भयो क्या। ओ my God, बुढी भन्न फेरि सक्दैन कति माया गर्छ भनेर सोध्छ होइन। फेरि समुद्र कत्रो छ थाहा भनेर फेरि भनिदिन्छु। अनि त्योभन्दा अरू त अब होइन। ल राधे राधे माया पिरती कुरा धेरै भयो, फेरि भोलिको दिन भन्नुपर्छ। अनि फेरि हामी वाकिङ सकाएर आएको छौँ होइन। अनि ल बहराइनमा स्टे ट्युन गर्नु होला, म बहराइनको पनि अपडेट दिन्छु। अनि हल्का फुल्का यसो म जस्तै मेरो साथी लगायत दाजुभाइ इष्टमित्र फ्यामिली सबैलाई होइन अनि मोटिभेट गर्नेछु है त। ल राधे राधे। यो चाहिँ मेरो एक दिनको दिनचर्या हो, कसरी बितिरहेको छ बहराइनमा बुढा र बुढीको भनेर एउटा स्टोरी हो, लामो भयो होला है त। सरी फर हजुरहरूको धेरै टाइम लिएकोले। अनि फेरि राधे राधे भन्दैछु म, फेरि राधे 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 भन्दैछु। अनि फेरि बुढी चाहिँ फेरि पुरा आफ्नै पारामा फेरि घरि अप घरि डाउन त्यहाँ गरिरहेको छ केटाकेटी जस्तो। म पनि अनि हेरिरहेको छु मेरो बुढीलाई। अनि फेरि अनि ल है त अब शुभरात्रि भन्नुपर्छ। भोलिको दिनहरूमा फेरि नयाँ नयाँ भिडियोहरू म लिएर आउनेछु है त। सबैजना आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनि बेला बेलामा हजुरहरूलाई जुन भगवान्को नाम मनपर्छ यसो नामहरू जप गर्दै गर्नुहोला, एकदम लाभदायी छ है त। अनि अहिले हजुरहरूलाई थाहै छ होला। राधे राधे, भोलि कुरा गरौँला।